रासोपाको अघिल्लो महिना सम्पन्न प्रथम महाधिवेशनबाट पारित प्रस्तावलाई लिएर संघीयता, हिन्दू राष्ट्र र राजतन्त्रबारे आशंका सहितका अनकन टिप्पणी भइरहेका बेला रासोपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले हिन्दू राष्ट्र र राजा ल्याउने पक्षमा नभएको बताएका छन्। आज मधेसवादी दलका नेताहरूसँग छलफल गर्दै उनले हिन्दू राष्ट्र आएपछि राजा जोडिएर आउने भएकाले आफू त्यसको पक्षमा नभएको बताएका हुन्। हिन्दू राष्ट्र बनाउनेतिर छैनौं, तराई मधेसमा हिन्दू राष्ट्रका लागि भएको आन्दोलनको अर्को मर्म छ, पहाडतिरको अर्को मर्म छ। बालेनको भनाई उद्धृत गर्दै जनता समाजवादी पार्टी नेपालका महासचिव रामकुमार शर्माले भने, राजा ल्याउने पक्षमा छैनौं, त्यसले संघीयतालाई कमजोर गर्छ। नेताहरूले बालेनलाई हिन्दू राष्ट्रका विषयमा प्रश्न गरेका थिए। जवाफमा बालेनले भनेका थिए, हिन्दू राष्ट्र आएपछि राजा जोडिएर आउँछ, अहिले त्यसो गर्दा ठिक हुँदैन। संघीयताको कमिटमेन्ट पनि म पूरा गरेर जान्छु। जसपा नेपाल महासचिवले हिन्दू राष्ट्र र राजाको बारेमा प्रधानमन्त्री बालेनको प्रष्ट धारणा देखिएको बताए। बैठकमा बालेनले आफू र आफ्नो पार्टी रासोपा संघीयताका पक्षमा प्रतिबन्ध रहेको धारणा राखेको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले बताए। साथै बालेनले छानबिन प्रतिवेदनमा दोषी देखिएकाहरूलाई कारवाही गर्ने र पीडितसँग भएका सम्झौताहरू कार्यान्वयन हुनेमा ढुक्क हुन भनेका थिए। केही तत्त्वहरूले साम्प्रदायिक दङ्गा गराएर स्वार्थ सिद्ध गर्न खोजिरहेका छन्, त्यसविरुद्ध तपाईँ हामी सबै मिलेर लड्नुपर्नेछ, बालेनको भनाइ उद्धृत गर्दै महतोले भने। तराई मधेसमा देखिएको साम्प्रदायिक दङ्गालाई साम्य पार्न सरकार लागिरहेको छ, तपाईहरूले पनि साथ दिनु पर्यो, आफ्नो ठाउँबाट सबै लागौँ। दलका नेताहरूले गृहमन्त्रीले सुनसरीमा गरेको सम्झौता कार्यान्वयन गर्न ध्यानाकर्षण गराएका थिए। विगतका सरकारले सम्झौताहरू कार्यान्वयन गरेनन्, यो सरकारले त्यसो नगरोस्, तपाईहरूलाई परिवर्तनका लागि सत्तामा पठाएका हुन्, सबै ठाउँमा परिवर्तन भएको महसुस हुने गरेर काम गर्नुहोला भनेर हामीले भन्यौँ, महतोले भने। प्रधानमन्त्रीलाई उद्धृत गर्दै महतोले भने, मलाई संघीयता विरोधी सपनामा पनि नसोचिदिनुहोला, संघीयतालाई बलियो बनाउने हो। महाधिवेशनबाट गलत सन्देश गएको छ, त्यसलाई सुधार्नुपर्छ। त्यसैले संघीयता विरोधी हाम्रो पार्टी पनि होइन, म स्वयं त संघीयता विरोधी हुने कुरै भएन। प्रधानमन्त्रीसँगको छलफलमा नेताहरूले प्रधानमन्त्रीले ढिलो गरी बोल्दा तराईका जिल्लामा जातीय द्वन्द्व थप मचिएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। सुनसरी घटनामा सरकारले ढिलो रेस्पोन्स गरेकाले ठूलो क्षति भएको कुरा आफूहरूले राखेको महतोले बताए। उनले भने, 5-6 दिन भइसकेको थियो, हामीले 8 बुँदे एउटा निर्णय गरेका थियौँ, रासोपाको सभापति रवि लामिछानेलाई दिएका थियौँ। आज प्रधानमन्त्रीलाई समेत हामी अवगत गरायौँ। यो घटना मधेसमा आगोको रूपमा फैलिरहेको छ, त्यसलाई रोक्नु पर्यो। राज्यले रेस्पोन्स नगरेपछि रोकिँदैन नि। उनले सबै सहयोग गर्न आफूहरू तयार रहेको समेत बताए। उनले थपे, हामी सबै त्यसमा सहयोग गरिरहेका छौँ, सहयोग गर्न तयार छौँ। यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु देशको हितमा होइन। यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले कायम गर्नुपर्छ, त्यसमा प्रधानमन्त्रीले पहल गर्नु पर्यो। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनमा बालेनले राजा ल्याउँछ भनेर जनताले भोट दिएको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा भएको पहिलो अधिवेशन उद्घाटन समारोहमा लिङ्गदेनले जनताको चाहना सम्बोधन गर्न सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह गरेका थिए। प्रधानमन्त्रीजीलाई थाहा छ, सभापतिलाई थाहा छ, यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ, लिङ्गदेनले भने। नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा, तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईलाई भोट दिएका हुन्। यसकारण तपाईहरूको विशिष्ट जिम्मेवारी छ, तपाईहरूले जनताको यो विशिष्ट चाहनालाई सम्बोधन गर्नुपर्छ। सुनसरीमा भएको घटना बिस्तारै मधेसभर फैलिएको र तत्कालै त्यसलाई नियन्त्रणमा लिन नसकिए यसले भयावह रूप लिन सक्नेतिर पनि प्रधानमन्त्री बालेनलाई उनीहरूले सचेत गराएका छन्। प्रधानमन्त्रीले चुनावको बेला संघीयतालाई बलियो बनाउने कुरा गरेको, तर चुनावपछि जनताको अपेक्षाको पूरा नभएका कारण पनि यो आक्रोश देखिएको बताएका छन्। छलफलपछि पत्रकारसँग कुरा गर्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सुनसरीमा भएको घटना तथा संघीयता लगायतको विषयमा छलफल भएको बताए। प्रधानमन्त्री बालेनसँगको भेटपछि पत्रकारसँग कुरा गर्दै उनले सरकार द्वन्द्व समाधानतिर गएको आफूहरूले पाएको बताए, तर यसको दीर्घकालीन समाधानतिर लाग्नुपर्ने उनको भनाइ छ। उनले प्रधानमन्त्री कार्यालयमा एउटा टिम बनाएर राख्न र जुन ठाउँमा समस्या देखिन्छ त्यहाँ तत्काल समाधान गर्नका लागि जानुपर्ने सुझाव आफूहरूले दिएको बताए। सुरक्षाकर्मीहरू आक्रोशित देखिएका छन्, त्यसले झन अवस्था उत्तेजित भएको अवस्था छ, उनले भने। बैठकमा आफूहरूले यो विषयमा पनि छलफल गरेको बताए। अन्तर्धार्मिक समितिहरू बनाउन र उनीहरूसँग नियमित छलफलहरू गरिरहनु पर्ने सुझाव पनि आफूहरूले दिएको उनले बताए।
उनले सरकारी षड्यन्त्रका कारणले पनि यी घटनाहरू भइरहेको आशंका भएको बताए। उनले भने, सुनसरीमा बत्ती किन काटियो? 5 दिनसम्म लास किन रोकियो? सुरक्षाकर्मीको पहिला नै किन सरुवा भयो? तुरुन्तै नेपाली सेना किन परिचालित भयो? यी कुराले आशंका जन्माएको छ, उनले भने। उनले 30 लाखभन्दा बढी नेपालीहरू मुस्लिम देशमा कार्यरत रहेका र उनीहरूमाथि दुर्व्यवहार भयो भने के हुन्छ भन्दै प्रश्न समेत गरे। सरकार यसमा पनि गम्भीर हुनुपर्ने राउतले बताए। सरकारलाई आफूहरूले यी विषयमा सचेत गराएको हो भन्दै उनले बहुमतको सरकारले काम गर्न सकेन भने अरू कसैले गर्न नसक्ने बताए। सङ्घीयतालाई बलियो बनाउने काम पनि सरकारले गर्नुपर्ने उनले बताए। मधेसवादी दलका नेताहरूले हिजो सामूहिक बैठक बसेर मधेसमा देखिएको द्वन्द्व समाधानका लागि सरकारसँग माग गरेका थिए। त्यसपछि उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका थिए। आज उनीहरूले सोही विषयलाई लिएर प्रधानमन्त्री बालेनसँग छलफल गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले तराई तथा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल सुरु गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सुरु भएको छलफल त्यस क्षेत्रमा भएका पछिल्लो घटना र त्यसबाट उत्पन्न अवस्थामा केन्द्रित भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा सांसदहरू रहबर अन्सारी, नीतिमा भण्डारी कार्की, रविन्द्र पटेल, मनिष झा, रविन महतो, राजकिशोर महतो, गणेश धिमाल, चन्दन सिंह, विक्रम थापा, मोहनलाल आचार्य, गजाला समेम मिकरानी लगायत सांसद उपस्थित भएका छन्। यस्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सामाजिक सद्भाव कायम राख्न धार्मिक अगुवासँग छलफल गरेका छन्। लामिछानेले शुक्रबार पार्टी संसदीय दल कार्यालय सिंहदरबारमा मौलाना धर्मगुरु नरुल हुसेन, मोहम्मद खालिद, विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारी र सचिवालय सदस्य राजु राज फुयालसँग सामूहिक छलफल गरेका छन्। रविले दुवै अगुवालाई सुनसरी, सिराहा लगायत देशका विभिन्न भागमा प्रदर्शन रोक्न सद्भावको अपील गर्न आग्रह गरेका हुन्।